हामी पहाडको कर्मचारी बाई the way यो पहाडहरू छ।
हेलो नमस्ते। आज चाहिँ म हजुरहरूलाई, म चाहिँ एउटा पहाडको कर्मचारी होइन, म चाहिँ हजुरहरूलाई हामी पहाडमा हाम्रो जीवनशैली कस्तो छ त भन्नाले हामी कस्तो तरिकाले बसिरहेछौँ त त्यसको बारेमा थोरै।
के भयो पानीको मुहानै पहिरोले लग्यो, पहिरोले हामी चाहिँ पानी लिन जाँदैछौँ।
अब मेरो फ्यामिलीहरू पनि आउनु भएको छैन, देख्नु भएको छैन होइन, त्यही भएर चाहिँ मैले मेरो ठाउँलाई चाहिँ यही भिडियो मार्फत जो जो आउनु भएको छैन, कस्तो ठाउँमा छ भनेर जिज्ञासा हुनसक्छ नि, उहाँहरूको लागि भिडियो बनाएको छु है।
यस्तो छ है,
म चाहिँ बङ्गुदिकली 4 अनि
यो चाहिँ बाटो जङ्गलहरू हो, जङ्गलहरू छ, यो उता छ, यो चाहिँ हाम्रो है।
यो के अरे बङ्गुदिकली 4 यो रुचाङमा चाहिँ कार्यरत छु। हाम्रो हेल्थ पोस्ट हो होइन। अनि म चाहिँ यहाँ काम गरेको भयो 2.5 वर्ष भइसक्यो।
हामी चाहिँ अब पानी लिन जाँदैछौँ। यता पनि पुरै कुहिरो छ। मौसम सफा भएको बेलामा चाहिँ एकदमै राम्रो नजारो देखिन्छ यहाँबाट।
अनि हेर्नुहोस् कति सफा, कस्तो राम्रो छ यहाँको मौसम, ओहो चिसो छ है।
हामी चाहिँ जाँदैछौँ।
यस्तो हामीहरू चाहिँ यसरी सामान लिएर पानी भर्नको लागि चाहिँ हामी तलपट्टि धारामा जाँदैछौँ।
छोरी हेलो भनिदेऊ, हेलो।
यो चाहिँ मेरो छोरी हो।
छोरी पनि नानी पेटमा हुँदा, म प्रेग्नेन्ट हुँदाखेरि चाहिँ नानी
मेरो छोरी पनि म प्रेग्नेन्ट हुँदाखेरि चाहिँ 3 मन्थको हुँदाखेरि यो ठाउँमा पोस्टिङ भयो हो। अब अहिले स्टिल मेरो छोरी 2 इयर्स कम्प्लिट हुनु भइसक्यो, यहीँ नै छिन्।
नानी पनि नानी 4-5 महिनाको पेटमा प्रेग्नेन्ट हुँदाखेरि चाहिँ म चाहिँ यहाँ पोस्टिङ भएर आएको थिएँ।
मौसम एकदमै राम्रो छ, बस्न एकदमै राम्रो छ, जाडो छ। हामीहरू सबै जाडोको कपडा लगाइरहेछौँ।
नानी चाहिँ उड्छिन्, कस्तो राम्रो।
छोरी कति एक्टिभ छिन्, ल हेर्नुहोस् त, ओहो कस्तो राम्रो मौसम।
ओहो, त्यो उयोहरू जति सबै यो कुहिरोहरू जति उडेर
होइन, बसन्त।
ल हामी चाहिँ ल जान्छौँ, कस्तो राम्रो छ मौसम।
फेरि माथि जाँदैछ। ओहो, मौसम कति राम्रो छ, जति कति जाडो हुन्छ है।
हामी चाहिँ आज मेरो मम्मीलाई होइन, मेरो घरको फ्यामिलीहरू, मेरो हस्बेन्डहरू चाहिँ आउनु भएको छ।
मेरो छोरी पनि लामो लामो कपडा लगाइछिन्।
हस्बेन्ड बाहेक अरूहरूलाई, मेरो अरू रिलेटिभ्सलाई कस्तो ठाउँमा छ भन्ने खुल्दुली त हुनसक्छ नि त।
हामी चाहिँ हिँड्दैछौँ है।
पानी चाहिँ हामी नै भन्छौँ होइन, हामी हेल्थ पोस्टमा नै आउँछ पानी चाहिँ।
म पनि पनि जाडोले डर लाग्छ।
आज चाहिँ यो बर्खाको मौसम छ अनि हेल्थ पोस्टमा आउने पानीको जुन पानीको मुहान छ नि त्यो चाहिँ पुरा पहिरोले पुरिदिएछ।
ल कसरी हिँड्ने होला
अनि त्यही भएर हामी चाहिँ त्यो हाम्रो हेल्थ पोस्टबाट हामी अरू ठाउँमा चाहिँ पानी लिन गइरहेछौँ।
हो। ल ल जाउँ न जाउँ हो।
अब म मात्र होइन, यहाँको मान्छेहरूलाई कति दुःख छ पानी भर्नु लागि।
आएको यहाँको
पानी भर्दा भर्दा यो मेरो हातमा कति धेरै माटोहरू पसिसकेको छ, कति फोहोर लागेको छ मेरो हातमा।
पानी चाहिँ पानी मजाले यस्तो फोहोर भएको छ,
ल मेरो छोरी पनि हिँडिछिन्, पहाडको अर्ग्यानिक हावापानी खाइरहेछिन्, अर्ग्यानिक खानेकुरा खाइछिन्, एक्टिभ छिन्।
एकदमै गाह्रो छ यो गर्ने ठाउँमा चाहिँ। ल ल ल ल जाउँ जाउँ देख्न चाहिँ एकदमै राम्रो छ। ओहो, आनन्द जस्तो मान्छेहरू उडेछ
ओहो ल हाम्रो सिस्टर उहाँ चाहिँ एउटा ग्रिन कलरको बाल्टी जर्किन लिएर जानुभएको छ।
हामी चाहिँ हिँडिरहेछौँ। ल तल हिँड्नु हिँड्नु न हौ छिटो।
मेरो छोरी चाहिँ एउटा बोतल लिएर टिकन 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 हिँडिरहेछ।
ल हो छिटो जाऊ।
अब लगभग हाम्रो हेल्थ पोस्टबाट 10 मिनटको बाटोमा जतिमा छ होला।
वहाँबाट आएको हामीहरू।
जाँदाखेरि चाहिँ ओह्रालो पर्छ, आउँदाखेरि चाहिँ उकालो पर्छ।
बाटो छ, बाटो यसरी हो,
ल यस्तो पहिरोको गएको छ, त्यो पनि बाटोहरू चाहिँ बनाइरहेको छ, पहाडको बाटो त्यस्तो हो।
बनिरहेको बाटोहरू हो। त्यति मात्रै हो र यहाँले पहिरो लगेको छ है, त्यति मात्रै हो र।
ल हामी जाँदैछौँ है, जाँदैछौँ जाँदैछौँ। मेरो
जुत्ता लगाएर
छोरी पानीमा बोतल लिएर गइछिन्।
नानी जानु कति जुत्ता।
हामीले पानी सधैँ पानी भन्ने ठाउँ,
ल ल छैन छैन छैन, तिम्रो जुत्ता छैन, पानी छ।
सधैँ पानी भन्ने ठाउँ थियो हाम्रो।
त्यस्तो हुन्छ स्कुलमा हिँड्नु
पानी भर्ने ठाउँ चाहिँ यो जुन तलको पानी भर्ने ठाउँ पनि पहिरोले लगेछ भने पोहोरको पहिरोले सबै लग्दैछ।
त्यही ठाउँमा बाटै
कति कति दुःख छ कि यहाँ पानी भर्न, सधैँ रेगुलर चाहिँ आउनु पर्दैन।
त्यस्तो छोपेर राखेको बाटो चाहिँ अस्तिबाटै मगाएको हो, हिँडेरै गएको हो।
अब यो बर्खामा चाहिँ त्यही हो, कहिले कहिले पानी आएन भने चाहिँ आउनु पर्यो। ल है त हामी नजिक नजिक आउँदैछौँ।
यस्तो छ पहाडको कर्मचारी हुन
अझ अर्को इन्ट्रेस्टिङ कुरा के छ भने एकदमै जुका लाग्छ।
5-1 वर्ष यता बाटो हिँडेर छैन।
नानीलाई पोहोर पानी लिन आउँदा चाहिँ जुका लागेको थियो।
ल अब
त्यस्तो धेरै बस्नलाई दुःख चाहिँ छैन मम्मी बुवा होइन। यसलाई हेर्नु त मौसम, उतातिर गर्मीले तप्त पसिना चुहिया होला।
साह्रो
हेर्नु त हाम्रोतिर मौसम, ओहो ल हेर्नु। ल अघि भर्खर हामी आएको बाटो कुहिरोले ढाक्यो।
भर्खर आएको बाटो होला नि, पनि ढाक्छु ल, के भयो मामा ढाक्छु
ल अब छोरी ल हिँड्दै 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 हिँडिन्, सानो माया हिँडिन्।
ल ल
अब सानो माया चाहिँ पानी भर्नु तलै जान्छु भन्छन्।
ल यसो ल अब पानी कहिलेसम्म आउँदैन थाहा छैन।
ल अब चाहिँ आउनु है। सानो मायालाई चाहिँ हामीले यहीँ नजिकैको माथिबाट खसेको छ कि त्यो बाटोमा हिँड्नेले खानको लागि चाहिँ यस्तो थोरै माथिबाट मुहानबाटै आएको त होइन त, माथिबाट रसाएर आएको पानीहरू चाहिँ बाटोमा हिँड्नेले त्यो आएर अनि त्यही पानी खानुहुन्छ।
पानीको मुहान माथिबाटै पहिरोले पुरिदियो अरे, कहिलेसम्म आउँछ थाहा छैन। अर्को दिनमा तिनचोटि भयो। ल खाजु उता झार्न जानु छैन, उता झार्न जानु के? ओ ल ल ल ल, मेरो बाबा सानोको चप्पल खोज्छु बाबा।
ल चप्पल फुस्क्यो छोरीको, लगाउ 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 लगाउ।
ल
ल हिँडिन् मेरो सानो छोरो, ल हिँडिन् हिँडिन्, ल धारो देखिछिन्, अगाडि अगाडि आइरहेछिन्।
सानो ओहो
ल ल ल ल फाइनल्ली अब मेरो छोरीले भर्ने ठाउँ आयो है।
झारमा
ल हेर्नु त, आहा ल कल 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 झरिरहेछ, ऊ गइरहेछ।
मात्रै हो र।
ऊ तलको ठाउँ चाहिँ म एकछिनमा देखाउँछु।
टाढा टाढा
अब छोरीलाई चाहिँ एकछिन यता बोलाउनु पऱ्यो, फेरि उता लड्छ। ल थाप सानो पानी थाप, थापे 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 थापे, ल ल ल जाऊ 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 सानो माया।
छिटो छिटो छिटो, ल थाप्नु पर्यो, थाप्नु पर्यो गाइस, ल छोरो ओके।
ल अब सानो मायाले पानी थाप्यो बिस्तारै बिस्तारै बिस्तारै।
ओहो, ल ल ल, थाप्नु पर्यो।
ल सानो माया ल ल त पानी ल ल ओहो ल खा फेरि थापास।
बोतल खालेको
ल पानीले थापिन्। छोरीलाई पनि यो भिडियो हेरेर भोलि पर्सि रमाइलो लागोस् न।
ल पानी थाप न, थाप न।
थापिन थापिन सानो मायाले।
ल यस्तो पानी, ल
ल यस्तो चाउचाउको खोलमा माथिबाट आएको चाहिँ उकालो ओह्रालो गर्दा जो थाक्नुहुन्छ नि उहाँहरूले चाहिँ यही चाउचाउ खोलमा यही पानी खानुहुन्छ।
थाप थाप भर्नु पर्यो, भर्नु पर्यो। ढक्कन लाएर राख ल ल ल ल ल, मेरो छोरी त ल यता।
हामी चाहिँ उताको पानी खान्छौँ। ल सानो मायाले पानी लिएर आइन्।
ल बस्छ ल।
अर्को सिस्टर चाहिँ तल जानुभएको छ पानी भर्न, म चाहिँ मेरो छोरीलाई यता बोलाइरहेको छु।
हामी चाहिँ यस्तो छ ओहो
ल है ल ल है त हामी पानी लिन जाउँ। पहिला त कस्तो राम्रो थियो, टेका टेका चढेर जान्थ्यो, पहिरो लगेछ भने।
ल बाइला हात हात अलिक काल्छु
अब सिस्टरले चाहिँ इबुलाई हेर्नुहुन्छ, खै दिनुहोस् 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 म पुगेँ।
गाह्रो छ गाह्रो छ। ल तिमीहरू ल कान्छ कान्छ धोइदिनु अब ल यस्तो छ कान्छ साथीहरू।
ल सिस्टरले चाहिँ इबुलाई हेर्नुहुन्छ, म चाहिँ त्यहाँ पानी लिन जान्छु। हस् ल सिस्टरले ल्याउनु भयो।
चाहिँ यहाँ पानी भर्ने ठाउँ देख्न गएको छु।
सिस्टर चाहिँ हेर्दा मात्रै सानो लुडो है, हामी बसमा सबैभन्दा धेरै काम उहाँले गर्नुहुन्छ।
पुरै पहिरोले लग्यो।
ल म झरेँ है।
My God,
ओहो कति गाह्रो छ झर्न पनि, धन्नै धन्नै तलै खसेला जस्तो।
म त पहिरो पसिना
ल ल ल ल अलिअलि बाटो सफा गरेर बाटो बनाउनु भएछ।
यस्तो छ, यस्तो दुःख छ गाइस पानी भर्न। ल
ल यी ल हेर्नु त, ऊ तल झरेर थाप्ने ठाउँै छैन, चप्पल पनि फुस्कियो मेरो।
my God, चप्पल पनि यस्तो भयो मेरो।
ल तल सर्लक्क पहिरो लगेछ, सबै लगेछ नि पहिरोले।
ल पनि पहिरोले लग्यो, त्यहाँ मुनि पुरै लग्यो। ल
ओहो म चाहिँ पोहोर चाहिँ आइरहेको थिएँ, पानी चाहिँ कस्तो राम्रो छ, आहा कति चिसो, कस्तो राम्रो छ पानी चाहिँ।
पानी चाहिँ यसरी थाप्ने बिहान जाने। पानी पनि यस्तो राम्रो छ, कल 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 कल।
पोहोर चाहिँ आएको हो, योचोटि चाहिँ फर्स्ट टाइमै हो मेरो यहाँ। अब त्यहाँ तल चाहिँ पुरै पहिरोले खोक्रो बनाइसकेको छ।
यताको बाटो पनि पहिरोले लग्यो, पनि लग्यो।
ल हेर्नु त गाइस, पुरै पहिरोले पुरै लग्यो।
ल
अब कसरी भर्नु, कति गाह्रो छ हो।
हुन्छ।
हामी त एक वर्ष दुई वर्ष काम गर्ने जाने, यहाँको स्थानीयलाई कति गाह्रो छ।
अब यो पनि पहिरो लग्यो भने यस्तो लग्यो भने चाहिँ छैन।
ल पानी कति राम्रो, कस्तो आनन्द छ यो पानी त, यस्तो आनन्द छ यो मूलको पानी, कति चिसो।
यस्तो गरेर जान्छु हजुर। ल
ल अब यहाँ रिस्की चाहिँ रिस्की भयो, धन्नै धन्नै खसी नै भ्याउने जस्तो छ।
बाटो छैन, लग्यो पहिरोले।
तल पुरै खोक्रो बनाइसकेको छ।
ओ my God, पहिला चाहिँ हामी यहाँ बस्थ्यौँ, अहिले चाहिँ यहाँ कति धेरै जुत्ताहरू छ।
यस्तो पहिरो गयो। पहिला हामी चाहिँ उताको बाटो जान्थ्यौँ। ल म पनि उक्लिएँ है, ल म उक्लिएँ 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 उक्लिएँ।
ए सानो
ल अब सिस्टरले चाहिँ हरियो बाल्टी, मेरो छोरोले चाहिँ त्यो बोतल, अनि मैले चाहिँ जर्किन लिएर हिँडेँ। ल है मम्मी बुवा म कस्तो ठाउँमा छु, हजुर बुवालाई चाहिँ थाहा छ म कस्तो ठाउँमा छु, मम्मीलाई अलि थाहा छैन। मम्मीलाई ल्याउने भनेको त्यस्तै भयो। यसलाई हेर्नु त, हामी त्यस्तो ठाउँमा गएर पानी गरी ल्याएको, खस्यो धन्नै धन्नै खसी नै भ्या म अस्ति। ल हामी चाहिँ यही हो सरकारी जागिर, ओहो कति आनन्द भन्नुहुन्छ नि। हेर्नु त सरकारी जागिर खानालाई सजिलो छ त छैन, कहाँबाट कहाँ आएर यत्रो बच्चासँग यस्तो ठाउँमा बस्नु परेछ। ठिकै छ, कहिले कहिले रमाइलो। ल यो पनि हिँड्यौँ, हामी पनि हिँड्यौँ। ल यही हो है, यही भिडियो हेर्नु म कस्तो ठाउँमा छु। ल ल ल ल यो पनि हिँड्यौँ, टुकुन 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 गर्दै हिँडेछिन् मेरो छोरी। ओहो मौसम कस्तो राम्रो छ। ल ल हिँड्दा हिँड्दा सानो छोरो, ल बोक्यो बोक्यो बोक्यो, यस यस सानो, ल यस। ल यति बेरसम्म भिडियो हेरिदिनु भएको सबैजनालाई धन्यवाद। ल मेरो छोरो हिँड्यो, मैले पनि जर्किन बोकिरहेको छु। ल ल ल ल नछोड्नु न, त्यस्तो छुनुहुन्न सानो। ल अब चाहिँ हामी पुग्न आँट्यौँ। जाँदा चाहिँ उकालो पर्छ भने आउँदाखेरि चाहिँ ओह्रालो थियो, कुटुङ कुटुङ आइरहेको थियो। जाँदाखेरि चाहिँ उकालो, सिस्टर कति उहाँ पुगिसक्नु भयो, मैले भनिरहेको थिएँ नि, हेर्दा मात्रै सानी लुरी सिस्टर हो, काम चाहिँ सबैभन्दा धेरै उहाँले गर्ने हो। उहाँ पुगिसक्नु भयो। हामी आमा छोरी चाहिँ म त्यो पनि यो जर्किन बोकेर हिँडिरहेको छु। कतिखेर हो छोरीको तालमा हिँड्नु पर्यो। ल हिँड सानोमा, हिँड हिँड हिँड। ल ल ल हुन्छ। ल भिडियो हेर्नुभएको सबैजनालाई धेरै धेरै धन्यवाद। बाई।
बाई।